Hello good morning guys, र म तपाईहरुलाई पीके मिरिक भ्लग आज म तपाईहरुलाई एउटा भिडियो लिएर आइरहेको छु र सबैजनालाई नमस्कार है। र म पीके मिरिक भ्लग, यो मेरो जुसको दोकान तपाईहरुले देखिरहनु भयो र आज चाहिँ म यो एउटा भ्लग लिएर आइरहेको छु। र यो भ्लगमा चाहिँ के हो भन्दाखेरि तपाईको हाम्रो यहाँ गाउँमा चाहिँ एकजना आन्टी एकदम प्यारालाइस भएर चाहिँ बिमार हुनुहुन्छ र आज चाहिँ उसलाई चाहिँ म सहयोग गर्नुको लागि, केही सहयोग गर्नुको लागि, हुन त म त्यस्तो कमाउन सक्दिनँ होइन, र म केही सहयोग गर्नुको लागि चाहिँ आज म जाउँ भनिरहेको थिएँ। र माथि मलाई दुई जग्गाबाट कल आयो मिठाई दोकानतिरबाट है, र आज चाहिँ उहाँहरूले पनि अलिअलि जति सक्छ सहयोग गर्ने भन्नुहुँदै थियो। र आज चाहिँ उहाँ जो बिमारीको घरमा गएर चाहिँ म त्यहाँको भिडियोहरू देखाउने छु गाइस। र आज म यो भिडियो गर्नु त मन लागेको थिएन र तपाईँहरू पनि एक दुई रुपियाँ केही सपोर्ट गर्नुहुन्छ हाम्रै आफ्नै नेपाली जातिभाइहरूलाई भनेर चाहिँ म यो भ्लग गरिरहेको छु। र आज चाहिँ म तपाईँहरूलाई त्यहाँ घरको चाहिँ म तपाईँहरूलाई भिडियो पनि देखाउने छु र कन्डिसन कस्तो रहेछ र के रहेछ म त्यहाँको भिडियो देखाउने छु तपाईँहरूलाई। र तपाईँहरू पनि जति सक्दो 50, 100, 20 रुपियाँ, 30 रुपियाँ तपाईँहरू सहयोग गर्नु सक्नुहुनेछ। र आज चाहिँ म यो भिडियो चाहिँ म गरेर चाहिँ मेरो मिरिक सेरोफेरोलाई दिनेछु र उहाँहरूको जो जसले मलाई सहयोग गर्नुभएको छ उनीहरूको म नाम पनि दिनेछु। र अब चाहिँ म यहाँबाट माथि जगजित होटलको छेउमा रस रास मिठाई दोकानतिर पनि गएर उहाँहरूले पनि मलाई सहयोग गर्छु भन्नुहुँदै थियो र त्यहाँ गएर चाहिँ म उहाँहरूले सहयोग गरेको भिडियोहरू पनि दिनेछु र कति एमाउन्ट उठ्नेछ र त्यो उठेर चाहिँ हामी उहाँलाई सहयोग गर्नेछौँ। र तपाईँहरू अगाडिको भिडियोहरू पनि हेर्नुहोस् र तपाईँहरू पनि कसैलाई तपाईँहरूकै अब तपाईँहरू जो सक्नुहुँदैन तपाईँहरूलाई म यो कन्ट्याक्ट नम्बर दिनेछु र त्यहाँबाट तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ गाइस। र यति नै भन्दै म तपाईँहरूलाई अगाडिको भिडियो मिठाई दोकानतिर जो जो सहयोग गर्छ त्यहाँको भिडियोहरू गरेर चाहिँ म तपाईँहरूलाई देखाउने छु। ल गाइस, र आज चाहिँ उहाँ एकजना हाम्रो जो हुनुहुन्छ उहाँले पनि 1000 सहयोग गर्नुभएको छ र उहाँको चाहिँ एकदम नाम पनि नदिनु भन्नुभएको छ र यति सहयोग गर्नुमै धेरै हो। र आज चाहिँ उहाँको नाम पनि म लिने छुइनँ। उहाँले चाहिँ 1000 चाहिँ मलाई जस्ट अहिले चाहिँ मलाई सहयोग गर्नुभएको छ र म यो पैसा पनि जो बिमारी छ उहाँलाई चाहिँ अवश्य पुर्याउने छु र उहाँको यो पैसाले चाहिँ केही कुरो दबाई पानीको लागि पनि धेरै नै हुनेछ र यो 1000 चाहिँ म सबै कन्ट्रिब्युट गरेर चाहिँ उहाँलाई दिनेछु। र सबै भिडियोहरू तपाईँहरू हेर्नुहोस् होला। र जति पनि हाम्रो मिरिक सेरोफेरोलाई माया गर्नेहरूले पनि एउटा उहाँलाई पनि सपोर्ट गर्नुहोला। र यो भिडियो चाहिँ म उहाँलाई बनाएर म जस्ट छोडिरहेको छु र तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ नि म कन्ट्याक्ट नम्बर दिनेछु, त्यसमा तपाईँहरूले कन्ट्याक्ट गरेर एक दुई रुपियाँ सहयोग गर्नु सक्नुहुनेछ गाइस। म यहाँ पनि आइपुगेँ दर्शकवृन्द है। यहाँ जो हाम्रो भैयाले चाहिँ एकदम प्याक एन्ड लन्च गर्नु हुँदै रहेछ, रस रस भैयाकै हो उहाँ चाहिँ होइन। र यहाँ तपाईँको लड्डुहरू आज प्याक एन्ड लन्च आज चाहिँ उहाँले पनि अस्ति मैले जुन भनेको थिएँ उहाँले पनि सहयोग गर्छु भनेर, र आज चाहिँ उहाँ भएकोमा पनि म आइरहेको छु र तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँको एकदम प्याक एन्ड लन्चहरू रेडी भइरहेको छ र उहाँको पनि सहयोग चाहिँ आज म ल्याउनुको लागि आइरहेको छु है। र मैले यो किन खिचेँ भन्दाखेरि चाहिँ तपाईँहरूले पनि सहयोग गर्नु सक्नुहुनेछ बिमारीलाई है। र यो चाहिँ तपाईँहरूको मिरिक सेरोफेरोमा चाहिँ तपाईँहरूले अपडेट लास्टसम्म हेरिदिनुहोस् होला र तपाईँहरूले पनि जति सक्दो चाहिँ तपाईँहरूले 10 रुपियाँ 20 रुपियाँ सहयोग गरिदिनुहोस् होला गाइस।
एउटा फोटो।
उहाँले पनि गर्नुभयो। तपाईँहरूलाई म देखाउन चाहन्छु कि जसमा कि यो मैले पैसा पुगाउँदाखेरि चाहिँ उयो नहोस् भनेर र उहाँले पनि 600 रुपियाँ चाहिँ मलाई भर्खर हातमा दिइसक्नु भएको छ र म यो चाहिँ बिमारीकोसम्म चाहिँ अवश्य पुर्याउनेछु। भैया तपाईँलाई यो सहयोग गर्दा कस्तो लाग्छ?
सहयोग त यस्तोमा गर्नै पर्यो, सहयोग त यस्तोमा गर्नै पर्यो।
अलिक जोडले भन्नु न। हजुर
यस्तो मतलब कि यो सुनेपछि त अलिकति लाग्छ हो कि भन्नुहोस् त।
हजुर, तपाईँलाई कुनै मतलब अब मनबाट हृदयबाटै तपाईँले गर्नुभयो होइन।
सहयोग
र यति नै भन्दै अब दर्शकवृन्दहरू जतिजना अब हेर्दैछ मिरिक सेरोफेरो उनीहरूलाई के भन्नु चाहनुहुन्छ?
तपाईँहरू पनि सहयोग गरिदिनुहोस् यस्तो सिचुएसनमा, म त यही भन्छु।
हजुर हुन्छ, लु भैयाकोबाट पनि सुनिहाल्नु भयो, तपाईँहरूलाई पनि अलिअलि अब जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् होला भन्दै भैयाले पनि यति नै होइन। हुन्छ, अब म यहाँबाट जानेछु। अरू को कसले सहयोग गर्यो उनीहरूको नाम पनि म तपाईँहरूलाई छोड्नेछु गाइस। र अब उहाँले चाहिँ अब बिमारीको लागि 1-2 रुपियाँ अब जति सक्छ हजुर त्यति चाहिँ अब उहाँले चाहिँ सहयोग गर्नुभएको छ 500 रुपिस है।
अहिले म 500 दिँदैछु कि फेरि बादमा म अहिले
र तपाईँहरूले पनि जति सक्नुहुन्छ त्यति चाहिँ तपाईँहरू सहयोग गर्नु सक्नुहुनेछ। र त्यो चाहिँ तपाईँको बिमारीको घरमा म को कसले नाम दिनेछु, को कसले सहयोग गर्यो र तपाईँहरूले पनि मैले यो भिडियो चाहिँ तपाईँहरूलाई मैले जुन गरेको छु र त्यो चाहिँ मैले मतलब यो भाइरल हुनुको लागि होइन, र यो चाहिँ सबैले 1-2 रुपियाँ जसले सक्छ त्यसले चाहिँ सपोर्ट गरोस् भनेर चाहिँ मैले भिडियो बनाएको होइन, भिडियो बनाएको हो। र तपाईँहरूले चाहिँ विचार गरेर तपाईँहरूले जति सक्नुहुन्छ त्यति चाहिँ सहयोग गर्नु सक्नुहुनेछ गाइस। हुन्छ, धन्यवाद तपाईँलाई पनि। र यहाँ भैयाको हाम्रो यहाँ मिठाई दोकान
सबैसे अनुरोध गर्दैछु कि सबैले पनि सहयोग गरौँ।
हजुर, र यहाँ चाहिँ तपाईँको भैयाको यहाँ रसरास यो जगजित होटलकै अगाडि तपाईँहरूलाई पहिला पनि मैले यहाँको भिडियो छोडेको थिएँ रसरास भैया। र त्यहाँ आएर चाहिँ तपाईँहरू यहाँ फ्रेस फ्रेस केकहरू र बिस्कुटहरू पनि लिनु सक्नुहुनेछ। र यो भिडियो चाहिँ मैले बनाइरहेको छु, मेरो यो युट्युबमा चाहिँ आउनेवाला छैन है। यो चाहिँ मिरिक सेरोफेरोमा तपाईँहरू सबैजना महानुभाव दर्शकवृन्दहरूले चाहिँ हेरेर चाहिँ यसलाई सपोर्ट गर्नु सक्नुहुनेछ गाइस। र म कन्ट्याक्ट नम्बर पनि म लास्टमा दिनेछु र त्यो कन्ट्याक्ट नम्बरमा चाहिँ तपाईँहरूले कल गरेर जो बिमारी छ उहाँसँग चाहिँ तपाईँहरूले पैसा अवश्य जति सक्नुहुन्छ त्यति तपाईँहरूले कल गरेर तपाईँहरूको घरमै पैसा लिनु पनि आउनेछ, जति सक्नुहुन्छ त्यो चाहिँ तपाईँको एकदम बिमारीको हातमा चाहिँ पुग्नेछ गाइस। हेलो गाइस, र अब चाहिँ म चाहिँ तपाईँहरूलाई जुन मैले अघि भनिरहेको थिएँ भिडियो बिमारी हेर्नुको लागि, र म त्यहाँ चाहिँ अब मेरो यो जिप्सी गाडी लिएर चाहिँ म जान आँटेको छु। र भर्खरै मात्रै हाम्रो यहाँ मिरिक थानाबाट चाहिँ प्रमोद सरले पनि 500 चाहिँ उहाँहरूलाई दिनु भनेर पठाइदिनु भएको छ। र यो पनि म सबै पैसा कन्ट्रिब्युट गरेर चाहिँ म उहाँहरूलाई दिनेछु। र अब उहाँहरूको अलिकति म तपाईँहरूलाई भिडियो पनि देखाउने छु र सपोर्ट गर्नुहोस् होला तपाईँहरू पनि है। तपाईँहरू जो सक्नुहुँदैन तपाईँहरू म यहाँसम्म तपाईँहरूलाई म कन्ट्याक्ट नम्बर दिइरहेको छु, त्यसमा चाहिँ तपाईँहरूले मलाई कल गरेर चाहिँ मलाई बोलाउन सक्नुहुनेछ। र तपाईँहरूको एकदम पैसा चाहिँ भिडियो सहितै तपाईँहरूले दिनुभएको भिडियो सहितै उहाँहरूको घरमा पुग्नेछ। र तपाईँहरूलाई म यति नै भन्दै उहाँको घरमा जानेछु। अब म उहाँको घरको अवस्था के छ त्यो पनि म बुझ्नेछु र तपाईँहरूलाई यो भिडियो पनि देखाउनेछु। र यो चाहिँ हाम्रो मिरिक थानाबाट चाहिँ अमित सरले चाहिँ पठाइदिनु भएको छ उहाँहरूको लागि। ए घरमै हुनुहुन्छ तपाईँहरू? यहाँ बस्नुहुँदैछ? आन्टी हुनुहुन्छ? कस्तो हुनुहुन्छ अहिले आन्टीलाई?
त्यतिकै हुनुहुन्छ।
यहाँ चाहिँ तपाईँहरूको घर है। यहाँ चाहिँ हाम्रो दादाको घर हुनुहुँदैछ। यहाँ हाम्रो प्रवीण दा, यहाँ चाहिँ अङ्कल पनि हुनुहुँदैछ। आन्टी चाहिँ यहीँ हुनुहुन्छ है। आन्टी कस्तो हुनुहुन्छ? ए उहाँहरूको चाहिँ अब निकै अवस्था पनि अलिक गम्भीरै छ। यहाँ चाहिँ तपाईँहरूको किचन है, यहाँ चाहिँ किचन आन्टीहरूको है। यहाँ चाहिँ अङ्कल, अहिले अङ्कल पनि काम गर्नुहुँदैछ है। त्यो चाहिँ आन्टीलाई मैले यो दोकानबाट फ्रुट्स ल्याइदिएको छु कि अलिअलि खानु है। यो राखिदिनुहोस् न।
चिन्यौ?
चिन्नुभयो मलाई?
चिन्यौ? चिन्यौ।
हजुर। अन्त अङ्कल यहाँ अब कतिजनाले अब तपाईँहरूलाई है 1-2 रुपियाँ पठाइदिएको छ है। अन्त म यहाँ आज आएको, अब म अस्ति आउँ भनेको थिएँ, त्यसै अब कतिवटा कामले म पनि भ्याइनँ आन्टी है। अन्त यो तपाईँको हाम्रो यहाँ मिरिक थानाबाट पनि अलिअलि तपाईँहरूको यो मिठाई दोकानहरूबाट अलिअलि मलाई पठाइदिएको छ है। त्यो चाहिँ म तपाईँहरूलाई आज दिउँ भन्दैछु। तपाईँहरूको अन्त बेड यहाँ चाहिँ यस्तो रहेछ है, सबैजनाले हेर्नु सक्नुहुनेछ। भित्ता पनि यहाँ रुम पनि अलिक चिसो रहेछ र उहाँहरू चाहिँ यहाँ बस्नुहुँदछ। र तपाईँहरूलाई यहाँ चाहिँ उहाँहरूलाई एउटा बेडको पनि जरुरत रहेछ है। यहाँ हाम्रो दादा छोरा हुनुहुँदछ। यहाँ चाहिँ अङ्कलको नाम प्रसन्न गुरुङ, आन्टीको रिता गुरुङ है।
प्रसन्न गुरुङ, रिता गुरुङ।
आज चाहिँ म उहाँहरूलाई थोरै अब ज्यादा नभए पनि यो मेरो फर्स्ट भिडियो र मिरिक सेरोफेरो तपाईँहरू जतिजना पनि हेर्नुहुन्छ र उहाँहरूलाई चाहिँ तपाईँहरूले जति पनि तपाईँहरूले आफ्नो इच्छा अनुसार चाहिँ तपाईँहरूले सहयोग गर्नु सक्नुहुनेछ। र आज चाहिँ म उहाँहरूको जो जसले जति पठाइदिएको छ उहाँहरूलाई म चाहिँ दिनेछु र म एकछिन ब्रेक लिनेछु गाइस। र है अब चाहिँ दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने मिरिक जति मिरिक सेरोफेरो हेर्ने सबैजनालाई है र म पनि नमस्कार।
नमस्कार।
अब म पनि त्यस्तो कमाउनु त सक्दिनँ र पनि अब 1-2 रुपियाँ चाहिँ अब हामी एउटा सहयोग गर्नु सक्छौँ उहाँहरूलाई है। र आज चाहिँ म उहाँहरूले सबैजनाले पठाइदिनु भएको एमाउन्ट चाहिँ म निकालेर उहाँहरूलाई म दिनेछु अङ्कल र आन्टीको हातमा है। र तपाईँहरूले हेरेर चाहिँ एउटा कमेन्ट गरेर पनि भनिदिनुहोस् होला। र जतिजना सहयोग गर्ने म त्यसमा तपाईँहरूलाई नम्बर दिनेछु, त्यसमा तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ त्यसमा चाहिँ म भिडियो सहितै, किनकि अब कतिजनाले पैसा खान्छ ओर्छ भन्ने पनि सोच्छ, तर त्यो सब चाहिँ नहुनेछ। र म एकदम भिडियो सहितै चाहिँ म तपाईँहरूको पैसा चाहिँ म उहाँहरूलाई पुऱ्याउने छु गाइस।
ठिक हो।
र तपाईँहरू मिरिक सेरोफेरो पनि हेर्नुहोस् र आजको एमाउन्ट चाहिँ म उहाँहरूलाई दिनेछु। आन्टीको हातमा दिउँ।
आन्टीको।
यो चाहिँ हाम्रो मिरिक पुलिस स्टेसनबाट उयसले मतलब सरको नाम त मैले बिर्सेँ है, र उहाँ सरले चाहिँ 500 रुपियाँ उहाँले पठाइदिनु भएको छ। र यो 1000 चाहिँ मलाई जस्ट भिडियो बनाउँदा बनाउँदाखेरि एकजनाले 1000 उहाँले पनि मलाई सहयोग गर्नुभएको छ है। र यो 500 रुपियाँ चाहिँ हाम्रो माथि मिठाई दोकान रसरस भैयाले दिनुभएको छ। र रसरसको भाइले चाहिँ मलाई दिनुभएको छ 600 रुपियाँ उहाँले दिनुभएको छ। टोटल एमाउन्ट चाहिँ छ तपाईँको 2600 रुपियाँ चाहिँ यहाँनिर छ। र आज चाहिँ म चाहिँ यहाँ चाहिँ फर्स्ट आएर चाहिँ मैले गरेको यो 2600 चाहिँ मलाई उहाँहरूले पठाइदिनु भएको पैसा हो। यो चाहिँ म आन्टीलाई दिनु चाहन्छु है, आन्टीलाई दिनु मैले यो चाहिँ आन्टीको हातमा मैले दिइरहेको छु है सबैजना।
यसमा धन्यवाद। आन्टीको हातमा, आन्टीको हातमा
र अब मेरोबाट चाहिँ म अब ज्यादा सहयोग गर्नु नसके पनि म आन्टीलाई अलिअलि चाहिँ म सहयोग गर्नेछु गाइस है, सबैजना हेरिदिनु होला। र म उहाँलाई चाहिँ आन्टीलाई चाहिँ म 1000 रुपियाँ चाहिँ म सहयोग गर्नेछु। 1000 रुपियाँ चाहिँ मैले यो आन्टीलाई दिन्छु।
धन्यवाद।
आन्टी लिनुहोस्।
यो सरस्वती
अब ज्यादा दिनु त मैले सकेको छुइनँ गाइस है।
नानीले दिएको,
र अब तपाईँहरूले पनि यसरी अलिअलि दिनुभयो भने चाहिँ धेरै नै हुनेछ।
नानीले दिएको।
र यहाँको अवस्थाहरू तपाईँहरूले देख्न सक्नुहुनेछ। र उहाँ पनि एकदमै बिमारी, अङ्कल पनि त्यस्तो काम गर्न सक्नुहुँदैन, हिजो अस्ति काम गर्दा गर्दा लड्नुभयो उहाँ अङ्कल पनि है।
हजुर, प्रेसर भएर, प्रेसर भएर।
र घरको अवस्था तपाईँहरूले देख्नुभयो। र 10-20 रुपियाँ तपाईँहरूले जति सक्नुहुन्छ तपाईँहरूले दिएर चाहिँ उहाँहरूलाई अलिकति हामी उयो गरौँ होला। र यति नै भन्दै नमस्ते गाइस।
नमस्कार।
हुन्छ
कति भन्छ हौ नानी?
हजुर,
परेन।
हुन्छ, त्यो सबै हुनेछ आन्टी है। र यहाँ चाहिँ अब गाइस तपाईँहरूले देख्नुभयो होला घरको अवस्था चाहिँ यस्तो छ आन्टी अङ्कलको है। र यहाँ पकाएर खानुहुँदैछ किचन। र अङ्कल पनि उहाँ पनि काम गर्नुहुन्छ है, उहाँ दादा पनि काम गर्नु भइरहेको छ। र अहिले आमालाई स्याहार्नु हुँदैछ र काममा चाहिँ जानु सक्नुभएको छैन। र यहाँ चाहिँ अब एउटा बेडको पनि जरुरत छ, त्यो चाहिँ म एउटा भोलि पर्सि ल्याउने छु। र उहाँहरूलाई चाहिँ गाइस अब जति सक्दो तपाईँहरू सक्नुहुन्छ, तपाईँहरू यहाँ मिरिक भानु टोलमा आएर चाहिँ तपाईँहरू खुद आएर पनि भेट्नु सक्नुहुनेछ। यहाँ अगाडि चाहिँ तपाईँको भानु टोलै हो र यहाँ चाहिँ तालामुनि चाहिँ उहाँहरू बस्नुहुँदो रहेछ। र यति नै भन्दै सबैजनासँग म बिदाहरू लिन चाहन्छु गाइस। र मिरिक सेरोफेरोमा हेरेर म जुन नम्बर दिइरहेको छु त्यसमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्नु सक्नुहुनेछ।
दोकान छ।